काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 4 मा निर्माण हुन लागेको वडा कार्यालय भवन सिलन्यास स्थलतर्फ हामी लाग्दैछौँ।
भोलि देखिन्छ कि के छैन यो के रे?
सरकारी जमिनलाई सदुपयोग गर्दै वडा कार्यालय भवन निर्माण हुन लागेको छ। वरिपरि हरियाली डाँडाहरूको बीचमा रहेको यो उच्च भागमा रहेको यो वडा कार्यालय भवन निर्माण स्थल हो। वडा नम्बर 4 लाई पनौती नगरपालिकाको राजधानी मानिएको छ। पनौती नगरपालिका यसै स्थानमा रहेका कारणले पनि यसलाई राजधानी मानिएको हो। 4 करोडको लागतबाट सुरु गर्न लागि वडा कार्यालय भवन 3 तले 21 कोठाको रहनेछ। 1 देखि 1.5 वर्षभित्रमा भवन निर्माण कार्य सम्पन्न गरी सेवाग्राहीलाई सेवा दिने लक्ष्य लिएको यस वडाका वडा अध्यक्ष बुद्धसिंह थापा बताउनुहुन्छ। स्थानीय निकाय स्थापना भएदेखि यस नगरपालिकाले विकास निर्माणको काममा निकै फड्को मारेको छ। 4 नम्बर वडाको केन्द्रबिन्दु मानिएको यस स्थान भौगोलिक दृष्टिकोणले पनि रमणीय मानिएको छ। यस वडाबाट नजिकै देखिएको यो हो पनौती सहर। आज सिलन्यास हुन गइरहेको वडा नम्बर 4 को वडा कार्यालय भवन निर्माणका लागि वडा अध्यक्ष बुद्धसिंह थापाको प्रमुख भूमिका रहेको छ। विकास निर्माणको काममा अग्रणी भूमिका निभाउनुहुने वडा अध्यक्ष बुद्धसिंह थापा अरू वडाहरूको तुलनामा धेरै अगाडि हुनुहुन्छ। सेवाग्राहीलाई छिटो छरितो सेवा दिन कुनै कसर बाँकी नराख्ने उहाँका राम्रा पक्ष हुन्। विकास निर्माणको काममा उहाँले चालेका हरेक पाइलाले सफलता पाओस्, हाम्रो शुभकामना छ।
हरि ओम श्री सती श्री सती लक्ष्मी जपतन्या भौरात्रि वार्जवी नक्षत्राण शिवातम सर्वलोकमयगण। हाम्रो यहाँ आउला फेरि। ओम श्री सती लक्ष्मी जपतन्या भौरात्रि यहाँनिर बस्नु त। ओम श्री सती लक्ष्मी जपतन्या भौरात्रि वार्जवी नक्षत्राण शिवातम सर्वलोकमयगण। ल परम्परा समी सतमा त्यहाँको कुश लिनु, फुल लिनु, जल वरिपरि चढाउन, सबै ठाउँलाई अपवित्र पवित्र सोमबार समेतायहं चौथी उपरान्त पञ्चमी परिपूर्ण तिथि यथातिथि बार लग्न चनवाद्य विषराशि श्री सूर्य देवगुरु यथा चान्द्रमसी सहस्रगुण विशेषण विशिष्टायम शुभ पुण्य तीर्थवाद्य अद्य आत्रे अद्य काशीब गोत्र होइन त, काशीब गोत्रोसन।
यसै गरी अब हाम्रो प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूलाई स्वागत गरी माला लगाई स्वागत गरिदिनु म सविता थापाज्यू र ललिता धिताललाई अनुरोध गर्दछु।
माला हाम्रै हो नि।
यस फर्मालिन हालेको छैन मेरो। त्यसले त दाइले एउटा सर्ट त गयो, खेरै गयो यसपालि।
मेरो एउटा सर्टै खेर गयो सर
गयो मेरो नि गयो यसपालि।
ल तल दिनु पर्यो नि यसलाई।
हजुर, हामी त वडा कार्यालय यहाँ उद्घाटन भएको ठाउँमा राजेशलाई फोन गर्नु त। यता लडिन्छ।
पनौती नगरपालिकाका मेयर भीम न्युपानेज्यू र उपमेयर गीता बन्जाराज्यूबाट पनौती नगरपालिका वडा नम्बर 4 मा निर्माण हुन लागेको वडा कार्यालय भवनको हिन्दू पूजापाठ विधिद्वारा सिलन्यास गरिँदै।
धोपाती नैवेद्य लड्डु फलफुल सब होइन त।
हरि ओम स्वस्ति न इन्द्रो बृहस्पतिः स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो हरि बृहस्पतिर्दधातु। ओम पुनन्तो महादेव जना पुनन्तो मनसाद्य पुनन्त विश्वभूतानि जातवेद पुनिन। हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गणपतज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतन हरि तदेव लग्नं सुदितं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं।
फल्नुपर्छ। उम्रिनु पऱ्यो, उम्रेपछि फल्ने हो, फल्न त पऱ्यो।
ल इँटा राख्ला है, इँटा पुग्यो त, इँटा खोइ काका एउटा राख्ने हो इँटा। उहाँ रहेछ, ऊ छोपिया रहेछ नि, उहाँ पछाडि छ नि, काकाको पछाडि उता।
इँटा उ त्यहाँ छ।
त्यहाँ बसेर के उपलब्धि भन्नु न, आफ्नो उसमा गरे जस्तो हुन्छ।
है ठिक छ नि। छ आजसम्म सिजन हो नि मुखियाको केटा र केटी घरिघरि बोलाइदिनु भएको छ। फेरि पनि भवनमा रुद्री पूजा लाउनु पाइयोस् है।
भयङ्कर हुन्छ त्यो बेला त।
त्यो ध्वजा चाहिँ साइडमा लाने हो। ल तल अब दिन लगाइदिउँ।
सर चिनी भएको कि नभएको?
ढङ्गले यसलाई पालना गर्नेछौँ र आगामी दिनमा पनि यहाँहरूको साथमा सँगसँगै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो भवन निर्माणको सन्दर्भमा यहाँहरूले पनि अनुगमन गर्नुहुनेछ र केही समस्या पऱ्यो भने बिचमा हामीले पनि जानकारी पाउनेछौँ, समाधान गर्दै अगाडि बढ्नेछौँ। म यो भवन ठिक समयमा अगाडि बढोस् भनेर व्यवसायी साथीहरूसँग आग्रह गर्छु र यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद।
यो हाम्रो यो पनौती नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय चाहिँ नि अहिले बन्दैछ। आज सिलन्यास भयो, मेयर साहब र उपमेयर साहबबाट सिलन्यास भएको। यसको खास चाहिँ नि लगत 4 करोडको निर्णय भएको थियो। 4 करोडको निर्णयबाट नपुगमा पनि अब पछि थप्ने चाहिँ भन्ने कुरा भएको छ। अब यो टेन्डर हालिसकेर अब यो सुरु भइसकेको छ। यो 21 कोठाको, 3 तले 21 कोठाको बन्दैछ अहिले। सकेसम्म अब एक वर्षभित्र सम्पन्न गर्ने भन्ने कुरा राखेका छौँ। अब त्यो बनाउँदै जाँदाखेरि अब कति समय लाग्ने हो त्यो त ठ्याक्कै भन्न सकिँदैन, तर 1.5 वर्षभित्र चाहिँ नि त ग्यारेन्टी गरेर बनाइसक्नुपर्छ भन्ने यो छ। र अब हाम्रो 4 नम्बर वडाको अलिकति व्यवस्थित वडा कार्यालय पनि नभएको र यति बनिसकेपछि हामीलाई धेरै पछिसम्मको लागि पनि धेरै सजिलो पनि हुने र जस्तै हामीले अहिले हाम्रा वडाका कार्यालयहरूमा धेरै कोठा नभएको कारणले धेरै कुराहरू ल्याउन सकेका छैनौँ, नगरमै रहेका छन्। जस्तै हाम्रो अब तिरोको कुरा छ, तिरो मालपोत उठाउने करहरू लिने कुरा छ, हामीले यहाँ ल्याउन सकेका छैनौँ। अरू चाहिँ नयाँ वडाहरूमा चाहिँ नि वडा वडा गएको छ, तर हामीले यहाँ ल्याउन सकेका छैनौँ। किन ल्याउन सकेका छैनौँ भने बस्ने ठाउँ नभएर ल्याउन सकेका छैन। हामी कहाँ इन्जिनियरहरूलाई राख्ने ठाउँ छैन। हामीलाई साह्रै साँघुरो भएको थियो, तर मेयर साहबहरू, मेयर साहब हाम्रो यो टोली भनौँ न, नगरकै टोलीले पनि यहाँ 4 करोड दिएर हामीलाई यो जुन अहिले गुण लाउनु भएको छ, त्यसले गर्दा भोलि भविष्यको लागि पनि अहिले बने पनि पछिसम्मको लागि हाम्रा सन्ततिलाई पनि यो एउटा गाउँको बिचमा ल्याएर हामीले बनाउन खोजेका छौँ। बन्दैछ अहिले, राम्रो होला भन्ने लागेको छ मलाई। यसमा सबैको सहयोग चाहिँ नि अब अपेक्षा गरिएको छ।
सबै दाजुभाइहरूको सहयोग भन्नाले अब कुनै आर्थिक सहयोग होइन कि अब सहयोग विभिन्न कुराको सहयोगहरू चाहिँ नि साथ सहयोग चाहिएको छ। त्यो पनि अहिले पनि दिँदै आउनु भएको छ र भोलि पनि त्यो हुन्छ भन्ने मलाई लागेको छ। र यो एक वर्षभित्र डेढ वर्षभित्र सम्पन्न गरेर हामी यहाँ वडा कार्यालय चलाउने स्थितिमा रहेका छौँ।
पनौती नगरपालिका वडा नम्बर 4 मा यो वडा कार्यालय बन्दैछ, यसमा तपाईँ स्थानीयको नाताले के भन्नुहुन्छ?
यो अत्यन्तै रमणीय वडाको लगभग मध्य भागमा पर्छ यो जग्गा। यहाँ वडा कार्यालय बन्नाले सम्भावित अरू विकासहरूको कुराहरू पनि छन्, बाटा, खानेपानी, विद्युत र यो रमणीय ठाउँलाई अझ विकास गर्ने, पिकनिक स्पोट बनाउने जस्ता सम्भावित ठाउँ भएकोले वडाको भविष्य अझ सुन्दर र राम्रो छ भन्ने हिसाबले हामी अत्यन्तै खुसी छौँ। वडा बनेकोमा खुसियाली छ। यो पनौती नगरपालिकाकै गौरवको आयोजना अन्तर्गत पर्न सक्छ, किनभने यो अत्यन्तै धेरै जग्गा सार्वजनिक जग्गा भएको ठाउँमा यति खुल्ला ठाउँमा वडा कार्यालय सम्भवतः अरू वडामा नहुन पनि सक्छ। त्यस कारणले पनौती सिङ्गो नगरको गौरव यसले दिन्छ भन्ने विश्वास छ।
त्यहाँसम्म कसरी आउँछ त?
ल है, भन्नु है।
जीवन थापा, च्यानल पनौती।